दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोजमुमो केन्द्रीय समिति अध्यक्ष विनय तामाङले सुकेपोखरी क्षेत्रको भ्रमण अवधि सुके मानेभन्ज्याङ समष्टिको नेतृत्व लगायत समष्टि नारी मोर्चा, युवा मोर्चा, सम्पूर्ण भातृ संगठन, डीआई फन्ड कमिटी एवं अन्यसित भेट गरेका छन्। सुकेपोखरीमा अग्निशमन केन्द्र साथै डीआई फन्डलाई भूमि एवं भूमि सुधार विभागमा अन्तर्भुक्त गरिने लगायत विकासमूलक कार्यहरूमाथि चर्चा परिचर्चा गरे भने आधारभूत समस्याहरू चाँडै समाधान गरिदिने आश्वासन पनि दिए। दोस्रो चरणमा अध्यक्ष विनय तामाङले राङभाङ खण्डको गैरी गाउँ बुथ नम्बर 23 269 मा आयोजित सभालाई सम्बोधन गरेका थिए।
तपाईँहरूको गाउँमा आउने मैले निधो गरेँ अनि त्यही दिनै यहाँको भाइहरूलाई मैले बुद्ध भाइको मार्फत जनाएँ र आज तपाईँहरूलाई आएँ। अनि आउँदाखेरि धेरै कुरो बाटोमा देख्न पाइयो। अस्ति पनि राङमाङ बस्ती प्राय प्राय घुम्दाखेरि यहाँको दुःख ढुकेसोहरू पनि देख्न पाएँ। मेमोरेन्डम त आउँछ, तर मेमोरेन्डम मेरो घरमा आउँदाखेरि या अनिल थापा भाइकोमा जाँदाखेरि हामीले त्यो मेमोरेन्डम हेरेर त्यहाँको वस्तुस्थिति जान्न सक्दैनौँ। त्यो मेमोरेन्डममा जति लेखिएको हुन्छ त्यो लेखिएकोमा मात्रै हामीलाई ज्ञान आउँछ। तर यसरी स्थलगत भ्रमण गर्दाखेरि चाहिँ तपाईँहरूले भन्नु चाहेको भन्दा पनि ज्यादा हामीले देख्ने गर्छौँ। र अहिले ओह्रालो आउँदा आउँदै जग्गा जग्गामा चाहिँ एउटा जग्गामा चाहिँ मैले अलिकति अलकत्रा देखेँ, अरू जग्गा त अलकत्रा देखिनँ। बिचमा आएर अलकत्रा देख्दाखेरि पहिला यो बाटो बनाएको रहेछ भन्ने अनुभव भयो। अनि अहिले यहाँ भाइलाई सोद्धाखेरि दाजु टिजिएससीको टाइममा बनेको, त्यहाँदेखि त अलकत्रा देखिएन भन्यो। अनि करिबन 4 किलोमिटरको यो बाटो रहेछ, पिएमजिएसवाईमा गएको छ। म तपाईँलाई आज वचन दिन चाहन्छु कि यो पिएमजिएसवाईको जुन लिस्ट बनिएको छ त्यो चाँडै न चाँडै म जुन स्पेसियल डिपार्टमेन्टकोहरूलाई भनेर यही पालिको लिस्टमा तपाईँहरूको बाटो अन्तर्भुक्त होस् भनेर म चेयरम्यान अनिल थापा भाइलाई पनि अनि डिपार्टमेन्टलाई पनि म भन्नेछु। साथसाथै क्यालकाटामा जाँदाखेरि हिल एफेयर्समा पनि म यो कुरा गर्नेछु। तपाईँहरू यसमा।
सिक्किमको सत्तारूढ एसकेएम पार्टीको नारी शक्तिद्वारा राजधानी गान्तोकको मनन केन्द्रमा अन्तर्राष्ट्रिय महिला दिवस पालन गरियो। यस अवसरमा राज्यका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित थिए भने उनकी धर्मपत्नी शारदा गोले, विधायिका सुनिता गजमेर, ओबीसी बोर्डकी अध्यक्ष पवित्र भण्डारी साथै विभिन्न विभागका मन्त्रीगणको पनि उपस्थिति रहेको थियो। श्रीमती शारदा गोलेद्वारा केक काटेर आरम्भ गरिएको कार्यक्रममा राज्यमा 25 वर्षको एसडीएफ सरकारको कथित तानाशाही राजबाट सिक्किमवासीलाई मुक्ति दिएर एसकेएम सरकार स्थापना गर्नमा पार्टी अध्यक्ष तथा मुख्यमन्त्रीका धर्मपत्नीको रूपमा दिएको योगदानको कदर गर्दै उनलाई नारी शक्तिद्वारा अभिनन्दन पनि जनाइएको थियो। यसरी नै राजधानी गान्तोकलाई स्वच्छ राख्नमा अहम योगदान दिने गान्तोक नगर निगमका 5 जना महिला कर्मचारीहरूलाई पनि अभिनन्दन जनाइएको थियो। मंगलबार होली पर्वको रंगमा रंगिन अघि नै बन्द राईमाटाङ चियाबारी निवासी दुईजना युवक मोटरबाइक दुर्घटनामा पर्दा एकजनाको घटनास्थलमा नै मृत्यु भएको र अर्को आशंकाजनक अवस्थामा हाँसीमारा वायुसेना अस्पतालमा लगिएको घटना प्रकाशमा आएको छ। घटना अनुसार मंगलबार बिहान राईमाटाङ चियाबारीबाट जयगाउँतर्फ मोटरबाइकमा सवार भएर गइरहेको टीका लामा र प्रेम लामा दलसिंहपाडा एसियन हाइवे 48 मा पुग्दा विपरीत दिशाबाट आइरहेको पानी ट्याङ्की गामी एउटा प्यासेन्जर जीपसित ठोकिन पुग्दा घटनास्थलमा नै टीका लामाको मृत्यु भएको र प्रेम लामा गम्भीर घाइते बनेकोले तिनलाई स्थानीयहरूको सहयोगमा हाँसीमारा वायुसेना अस्पतालमा लगिएको बताइएको छ। भाजपाबाट शिशिर शर्मा गोजमुमो विनय खेमामा सामेल भएपछि भाजपाका विभिन्न स्तर र अहोदाका कार्यकर्ताहरू गोजमुमोमा सामेल हुने क्रममा मंगलबार भाजपाका जिल्ला समिति महासचिव सुमन छेत्री, सोसियल मिडिया प्रभारी कुन्दन पोखरेलको अगुवाईमा 11 जना भाजपा कार्यकर्ताहरू गोजमुमोमा सामेल भएका छन्। कालेबुङको स्थानीय एउटा होटलमा आयोजित सामेली कार्यक्रममा मोर्चा केन्द्रीय कोर कमिटी सदस्य रुदेन सादा लेप्चाले सामेल हुनेहरूलाई खदा लगाई दलीय झण्डा प्रदान गर्दै दलमा स्वागत जनाए। कार्यक्रममा मोर्चा जिल्ला प्रवक्ता भुवन पी खनाल, 35 नम्बर समष्टि युवा अध्यक्ष डानियल काबो, केन्द्रीय समिति सदस्य शिशिर शर्मा लगायत नगर पार्षदहरू एडवर्ड लेप्चा, मुन्ना लामा, लमु छिरिङ भुटिया तथा अन्यको उपस्थिति रहेको थियो।
गोर्खा जनमुक्ति मोर्चा विनय समूहको नयाँ सोच र नयाँ विचारलाई आत्मसात गरेर पहाडको सर्वाङ्गीण विकास जुन प्रकारले एउटा राम्रो प्रकारले शान्त वातावरणमा विकासको कामहरू पनि भएर गइरहेको छ। यो सबै कुरालाई हेरेर मनन गरेर भारतीय जनता पार्टीका जिल्ला महासचिव श्रद्धेय सुमन कुमार छेत्रीज्यू, सोसियल मिडिया प्रभारी कुन्दन पोखरेलज्यू लगायत उहाँहरूको टोली 11 सदस्यीय टोली आज गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल हुनुभएको छ।
गोर्खा जनमुक्ति मोर्चा तकदाह टिस्टाभेली समष्टिको समष्टि स्तरीय सांगठनिक सभा नामरिङ स्थित पार्टी कार्यालय प्राङ्गणमा समष्टि प्रमुख डेन्डुप पाख्रिनको मुख्य आतिथ्यमा सम्पन्न भयो। समष्टि सचिव श्याम योन्जनले सभालाई सञ्चालन गर्दै सभा आयोजना गरिनुको औचित्यलाई उपस्थित नेतृत्वमा खुलस्ता गराए भने उक्त सांगठनिक सभालाई शिक्षक हरि पाख्रिन, युवा मोर्चा सभापति सुरेश गुरुङ, राजमन स्याङबो, शरण छेत्री, टिभी गुरुङ आदिले समष्टिमा आफ्नो संगठनलाई अझ धेरै बलियो बनाउने अनि संगठनको सदस्य टिकटलाई समष्टिभरि नै चाँडै कटाएर सम्पूर्ण जनतालाई सदस्यता ग्रहण गराउनु पर्ने विषयहरूमा गहन मन्तव्य राखेका थिए। उक्त सभामा समष्टि कमिटिका उपाध्यक्षहरू दुर्गा छेत्री, मोहन कटुवाल लगायत युमो प्रवक्ता मार्कुस लोहागढ, भोजराज छेत्री, योगराज राई अनि नारी मोर्चाका नेतृत्वहरू रजनी गुरुङ, सन्ध्या राई लगायत समष्टि अधीनस्थ रहेका बुथ कमिटिका सभापति, सचिव एवं ट्रेड युनियन जोनलका प्रतिनिधिहरू अनि हाई स्कुलका स्वयंसेवी शिक्षक शिक्षिकागण उपस्थित रहेका थिए। पश्चिम सिक्किमको गेजिङ मुख्यालय बजार नजिक साक्योङ रोडमा 7 बोरा ड्रेस चिकन फालिएको भेटिएको छ। फालिएको 7 बोरा चिकन मध्ये 3 बोरा चिकन बजारका कुकुर भेला भएर वरपर छरेर खाएको अवस्थामा थियो भने रहल 4 बोरा पुरै भुइँमा गन्ध फैलिएको थियो। यसरी अवैध रूपमा कसले सडक छेउमा फालेको भन्ने कुनै सुलाक नपाइएको बताइएको छ। होली अनि सागदावा बम्छु पर्वको अवसरमा चिकन बन्द गरिएको अवस्थामा यसरी सडकका डिलमा गन्ध फैलिने गरी कसले ड्रेस चिकन फालेको भन्ने ठूलो प्रश्न उठेको छ। यस स्थानमा गेजिङ नगर परिषदका कर्मचारी अनि प्रहरी टिमले स्थलगत भ्रमण गरी घटनाको जाँच गरी लापरवाही रूपमा फालिएको चिकनलाई एक ठाउँ भेला गरेर खाडलमा फाल्ने काम गरिएको छ। टिबेटन युथ कङ्ग्रेसले 61औं टिबेटन अपराइजिङ डेको अवसरमा गान्तोकदेखि सालुगढासम्म 61वटा मोटरसाइकलको र्याली आयोजना गर्यो। भारत तिब्बत सहयोग मञ्चका अध्यक्ष रुद्र पौडेल र तिब्बत महिला संगठनकी अध्यक्ष छिरिङ डोलकरले तिब्बतको राष्ट्रिय झण्डा र टिवाइसीको झण्डा हल्लाएर गान्तोकको विधानसभा परिसरबाट र्यालीलाई विदा गरेका थिए। भारत र तिब्बतको राष्ट्रिय गीत गाएर सुरु गरिएको कार्यक्रममा तिब्बती समुदायसित स्थानीय मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। तिब्बतमा चिनिया शासनको दबाव र स्वतन्त्र तिब्बतको मागलाई दबाउन भइरहेको अत्याचारको विरोध गरेर मुक्तिको आवाज उठाउनेहरूको ससम्मानमा यो कार्यक्रम आयोजना गरिएको टिवाइसीका अध्यक्ष तेन्जिङ पलवरले बताएका छन्। र्यालीको आरम्भ हुन अघि बाइकर्सहरूले तिब्बत र भारतको राष्ट्रिय गीत गाएका थिए। टिवाइसीको पूर्वोत्तर क्षेत्रले आयोजना गरेको यो र्यालीमा सिक्किम लगायत कालेबुङ, खरसाङ, दार्जिलिङका टिवाइसी सदस्यहरूको सहभागिता रहेको थियो। गान्तोकबाट सालुगढासम्मको 105 किलोमिटरको र्यालीमा फ्री टिबेट बारे जानकारीमूलक पर्चा अनि तिब्बतीको मुक्तिको सङ्घर्षको कथा व्याथा रहेको लिफलेट मार्फत मानिसहरूको ध्यान आकर्षित गरिएको थियो।
नि यहाँ गान्तोकदेखि लिएर चाहिँ सालुगढासम्म छ। अन्त हाम्रो यो मेन चाहिँ यसको मेसेज चाहिँ के हो भने चाहिँ free Tibet, save India. If Tibet चाहिँ फ्री भयो भने चाहिँ नि त्यसको अल्टिमेट रिजल्ट चाहिँ इन्डियालाई पनि बेनिफिट हुँदैछ। इन्डियाको हामीले कुरा गर्नु पऱ्यो भने रिभर्सहरू जुन चाहिँ छ त्यो चाहिँ टिबेटबाट आउँछ। फर ब्रह्मपुत्र भयो, तपाईँको इन्डस भयो, इन्डसको जुन चाहिँ ट्रिब्युटरिजहरू छ सबै टिबेटबाट आउँदैछ। त्यसले गर्दाखेरि टिबेट फ्री भयो भने चाहिँ जुन चाहिँ अहिले चाइनिजहरूले मेनिपुलेट गर्दैछ रिभर्सहरू, ड्यामहरू बनाएको छ, त्यसले गर्दाखेरि इन्डियामा फ्लड्सहरू आउँदैछ, स्पेसली उता नर्थ इस्टपट्टि फ्लड्सहरू आउँदैछ। त्यो डल्लैमा चाहिँ इन्डियालाई चाहिँ बेनिफिट हुन्छ भन्न चाहन्छु। अन्त अर्को चाहिँ जुन चाहिँ छ त्यो डिफेन्सको जुन चाहिँ एक्सपेन्डिचर्स छ, अहिले इन्डियाको एउटा ल्यान्ड बोर्डर चाहिँ चाइनासँग पनि निकै ठुलो पर्छ, लामो छ। त्यसले गर्दाखेरि टिबेट इन्डिपेन्डेन्ट कन्ट्री भयो भने चाहिँ त्यो बोर्डरमा पनि इन्डियन गभर्मेन्टको एक्सपेन्सेस पुरै घट्नेछ। त्यसले गर्दाखेरि चाहिँ सबैलाई अपिल गर्दैछु, हामीलाई चाहिँ सपोर्ट गरिदिनुहोस् भनेर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
उत्तरदेखि चिवा भन्ज्याङसम्म जाने निर्माणाधीन सडक आगामी 2 महिनाभित्रमा पूरा हुने मानेबुङ देन्ताम क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाले बताएका छन्। सुब्बाले पैदल यात्रा गरी यस क्षेत्रको निरीक्षण भ्रमण गर्दै उत्तरदेखि चिवासम्मको सडक मार्ग लगभग 2 महिनाभित्रमा पूरा हुने जानकारी गराएका हुन्। बोर्डर रोड अन्तर्गत निर्माण हुँदै गरेको यस सडकको निर्माणमा केही समयदेखि विलम्ब भएको थियो भने हाल उक्त कार्यलाई युद्धस्तरमा खनिने र पूरा गरिने लक्ष्य लिइएको छ। क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाले 4 घण्टाको पैदल यात्रा गरी सडक निर्माण कार्यको निरीक्षण गरेका छन्। यसै भ्रमण टोलीमा प्रभारी सुब्बालाई साथ दिँदै देन्ताम खण्ड विकास अधिकारी विजय प्रसाद सुब्बा, वरिष्ठ समाजसेवक एवं एचपीओका राष्ट्रिय अध्यक्ष गणेश याङमा साथै लिङ्गे बडाका पञ्चायत अनि स्थानीयहरूको एक टोलीले भ्रमण गरेका थिए। प्रभारी सुब्बा यस कार्यलाई निरीक्षण गर्दै यहाँको प्रचलित स्थान चित्रेभन्दा धेरै अगाडिसम्म पुगेका थिए भने अब एक महिनाको अवधिमा चिवा भन्ज्याङसम्म सडक पुग्ने तयारी रहेको जानकारी दिए। 15 याङथाङ ग्राम प्रशासन केन्द्रलाई वर्ष 2019मा दीनदयाल पञ्चायती राज सशक्तिकरण पुरस्कार प्राप्त भएको कारण मंगलबार पुरस्कार विजेता साथै सम्मान कार्यक्रम ग्राम प्रशासन केन्द्र परिसरमा सम्पन्न भयो। सम्मान कार्यक्रम सँगसँगै क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बाको बाहुलीबाट नवनिर्मित सम्मेलन हलको विधिवत उद्घाटन पनि गरिएको थियो। कार्यक्रममा मुख्य अतिथि मन्त्री सुब्बाले यस पूर्वाधारको उद्घाटन गरेपछि विविध रूपमा कार्यक्रमहरू सुरुवात भएको थियो। यसै समारोहमा याङथाङ ग्राम पञ्चायतकी सभापति कला सुवेदी, ग्राम विकास अधिकारी गेजिङ राजेश दाहाल, पूर्व पञ्चायत सचिव एवं याङथाङ समष्टिका एसडीएफ उम्मेद्वार डिबी सुब्बा, ग्राम पञ्चायतका सदस्यगण, पूर्व पञ्चायत, स्थानीय गाउँले आदिको उपस्थिति रहेको थियो।
विशेष गरी आज हामीले समस्त याङथाङ ग्राम प्रशासन केन्द्रका सबै परिवार मिलेर आज हामीले यो एउटा प्रोग्राम गर्ने हामीले निश्चय गऱ्यौँ, किनभने हामीले दीनदयाल उपाध्याय नेसनल पञ्चायती राजको जुन दीनदयाल उपाध्याय पञ्चायती सशक्तिकरण पुरस्कार पाउनमा सक्षम भएका थियौँ र यो पुरस्कार पाउनको निम्ति हामीले आफ्नो लेभलबाट जति पनि कामहरू गरेर अगाडि बढेर लिएर जानुपर्ने थियो त्यो हामीले गऱ्यौँ र हामी मात्रै नभएर जति पनि सोसियल वर्कर हुनुहुन्छ, फर्मर।
अन्तर्राष्ट्रिय मानव अधिकार परिषदको पहल अनि गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला कमिटिको प्रायोजनमा कालेबुङ अस्पतालको गर्भवती महिला जाँच प्रकोष्ठ अर्थात् पीपी युनिट परिसरमा गर्भवती महिलाहरूको निम्ति बस्ने फलामका बेन्चीहरू निर्माण गरिएको छ। मंगलबार युवा मोर्चा अध्यक्ष विदुर राईको बाहुलीबाट रिबन काटेर उक्त बेन्चीहरूको उद्घाटन गरियो। यसै अवसरमा युवा मोर्चा महासचिव अमिर बस्नेत, परिषदका उपाध्यक्ष दिलीप गुरुङ, युवा एकाइका प्रमुख पप्पू प्रधान तथा अन्यान्य उपस्थित रहेका थिए। उल्लेख्य छ, कालेबुङ अस्पतालको गर्भवती महिला जाँच केन्द्र परिसरमा आफ्नो स्वास्थ्य जाँच गराउन आएका महिलाहरूको निम्ति बस्ने सुविधा थिएन भने यस विषयलाई अन्तर्राष्ट्रिय मानव अधिकार परिषदले गम्भीरतापूर्वक लिइरहेका थिए। यसैबीच परिषदको अनुरोधमा युवा मोर्चा अध्यक्ष विदुर राईले उक्त 4वटा बेन्चीहरू बनाइदिए भने जसको उद्घाटन मंगलबार गरिएको छ।
विशेष आज यहाँ हस्पिटल कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल परिसरमा यहाँनिर धेरै दिनदेखि एउटा असुविधा थियो कि गर्भवती महिलाहरूले जुन टेस्टहरू यहाँनिर गराउनुहुन्छ है, तर यहाँ टेस्ट गराउन आउने गर्भवती महिलाहरूको लागि बस्ने राम्रो बन्दोबस्त नभएकोले गर्दा उहाँहरू सडकको किनारमा बस्नुहुन्थ्यो। त्यो चाहिँ एकदमै रिस्क हुन्छ, यहाँनिर जग्गा पनि सानो छ र सडकको किनारमा बस्दाखेरि कोही बेला गाडीहरूले लाग्ने डर पनि हुन्छ अनि बस्ने ठाउँ पनि राम्रो छैन। त्यहाँनिर सानो एउटा प्यारापेटमा मात्रै बस्नुहुन्थ्यो उहाँहरू, त्यहाँबाट कोही बेला दुर्घटनाहरू हुने सम्भावनाहरू पनि थियो। त्यसलाई हेरेर है यहाँनिर धेरैजना यहाँको ह्युमन राइट्सको कमिटीले पनि उहाँहरूले पनि एउटा रिक्वेस्ट गर्नुभएको थियो अनि सँगसँगै यहाँनिर धेरैजनाको रिक्वेस्ट अनुसार है अनि हाम्रो युथ प्रेसिडेन्ट युवा मोर्चाका अध्यक्ष विदुर राईज्यूले आफ्नो लागतमा यहाँनिर चेयरहरू राखिदिनु भएको छ।
उहाँहरूले बुझेर नै बनाउनु भएछ। तपाईँहरूले फेरि सुनि पनि हाल्नुभयो होला कि उहाँहरूले सेड्सहरूको लागि पनि प्रिपेयर गरिदिनुहुन्छ भन्दैछ, सो that पानीहरू पर्दाखेरि उहाँहरूलाई प्रब्लम नहोस्। स्टेयर्सको यहाँ अलिकति त्यो थियो, उहाँहरूले सबै गरिदिनुहुन्छ भन्नुहुँदैछ। त्यसले गर्दा धेरै धन्यवाद कि उहाँहरूले सोचिदिनु भयो, यहाँ गरमहरू लाग्दाखेरि पानीहरू पर्दाखेरि लेडिजहरूलाई कति प्रब्लम हुन्छ, त्यही गरेर चाहिँ त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन्छ कि हामीहरूको लागि चाहिँ उहाँले यो फेसिलिटी गरिदिनु भयो।
विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै सामतेन छोइलिङ गुम्बा चुङथुङको आयोजनामा आजदेखि 5 दिने प्रज्ञा परिमिता पाठ सुरुवात गरियो।
निरन्तर रूपमा चल्ने 5 दिवसीय उक्त धार्मिक अनुष्ठानमा अन्तिम दिन रिम्पोछे टासी टुल्कुको उपस्थिति रहने भएको छ।
चुङथुङ सामतेन छोलिङ बौद्ध गुम्बा समितिको आयोजनामा तथा विश्व शान्तिको मूल मन्त्र लिएर सर्वप्राणीको हितको निम्ति, सर्वप्राणीको सुखको निम्ति आजदेखि 5 दिवसीय प्रज्ञा परमिता पाठको सुआरम्भ गरियो। साथै यस प्रज्ञा परमिता पाठको अगुवाई आदरणीय लोबेन चुङथुङ बौद्ध गुम्बाका मुख्य लामा सर्वश्री वीरमान लामाले गर्नुभएको थियो भने सो विश्व शान्ति पूजाको सुसुरुवात क्षेत्रका समाजसेवी बिआर राईज्यूको बाहुलीबाट दीप प्रज्वलन गरेर सुआरम्भ गरियो। फेरि पनि हजुरहरूलाई यस इलेक्ट्रोनिक मिडिया मार्फत हामी जानकारी गराउन चाहन्छौँ कि यस प्रज्ञा परमिता पाठको अन्तिम दिन तथा पाँचौँ दिन समापनको दिन नामडोलिङ इन्स्टिट्युटका अवतारी पूजनीय टासी टुल्कु रिम्पोछेको बाहुलीबाट वाङ वितरण गरिने भएको छ। त्यसर्थ समस्त भक्तजनहरूलाई अन्तिम दिन 14 मार्च 2020 को दिन सबै उपस्थित भई उक्त वाङ ग्रहण गरिदिनु हुन भनी हामी विनम्र निवेदन तथा निमन्त्रणा टक्राउँदछौँ।
आगामी 14 मार्चको दिन सिक्किमको राजधानी गान्तोकमा दोस्रो मिस्टर सुकिम साथै पहिलो जुनियर मिस्टर सुकिम र open men's and women's physique contest आयोजना हुने भएको छ। स्थानीय नरबहादुर भण्डारी डिग्री कलेज तादोङको प्रेक्षागृहमा हुने यस प्रतियोगिताको आयोजना body building and power lifting association of सिक्किमले गर्ने भएको छ। यस विषयमा body building and power lifting association of सिक्किमका महासचिव पेमा WD भुटियाले अधिक जानकारी दिएका छन्।
Second time Mister Sikkim senior body building अनि first time Mister Sikkim junior हुँदैछ। अनि यसमा ओपन मेन्स फिजिक र वुमेन फिजिक पनि छ। सो यो first time junior Mister Sikkim चाहिँ एकदमै this is the first time in Sikkim. अहिलेसम्म कुनै फेडरेसन, कुनै एसोसिएसनले गरेको छैन सिक्किममा। So this is a new we have platform we are giving to the juniors.
Sukepokhari खण्डको लगभग सबै गाउँमा दाउरे पोल हटाएर फलामको पोल लगाउने कार्य अघिबाटै भइसकेको छ भने विद्युत विभागको उक्त पहल उल्लेखनीय मानिए पनि अधिकांश गाउँहरूमा भने अझै दाउरे पोलमा नै विद्युत जडान गरिएको देखिएको छ। मक्किसकेको दाउरे पोलहरू कुनै दिन ढल्न सक्ने स्थितिमा पुगेको छ भने दुर्घटना पर्खेर बसेका उक्त पोलहरूमध्ये नागरीफार्म चियाकमान स्कुल गाउँ निवासी भक्तदास राई अनि प्रकाश सारूको आँगनमा रहेको दुईवटा दाउरे पोलहरूको ठाउँमा फलामको पोल लगाउनु पर्ने बारे विभागीय कर्मचारी मार्फत सम्बन्धित निकाय समक्ष पत्राचार गरिए तापनि आजसम्म कुनै सुनवाई हुन सकेको छैन। भक्तदास राईको आँगनमा भएको पोल ढल्न सक्ने सम्भावनालाई ध्यानमा राखेर बाँस गाडेर थाम्ने प्रयास गरिएको देखिएको छ। उल्लेखित विषयमा विभागीय कर्मचारी साना लेप्चासित सम्पर्क गर्दा तिनले आफ्नो पासमा फलामको कुनै पोल नभएको उल्लेख गरेका छन्। विभागमा यसबारे कुरा उठान गर्दा स्टेसन म्यानेजरले ग्रामवासीले सामूहिक आवेदन गर्नुपर्ने सुझाव राखेका छन्, जबकि यसअघि पनि सामूहिक आवेदन गरिएको थियो।
त्यो एप्लिकेसन जो मैले उहाँहरूले दिनुभयो, सायद अफिसमा पनि दिनुभएको थियो होला। मैले यहाँनिर जस्तो अब फिल्डमा आएर हेरेँ, त्यो अब यता देखाउनुहोस्, यो पोल तपाईँको दुईपल्ट चेन्ज गरिसक्यो। यो लोकल काठ हो, धुप्पी लगाएर गर्दैछ। म आएकोदेखि नै यो दुईपल्ट चेन्ज भइसक्यो र अहिले पनि अब के गर्नु, मैले मेरो त उपाय छैन, मेरो हातमा पोल छैन र उहाँ अफिसबाट जो अर्डर भएर आउँछ र अफिसबाट अर्डर भएपछि मेरो काम गरिदिने काम हो, तर अहिलेसम्म अर्डर भएको छैन। उहाँहरूले एप्लिकेसन पनि गर्नुभएको थियो। त्यो एप्लिकेसन अनुयायी मैले यहाँनिर आएर फिल्डमा हेरेर त्यो एप्लिकेसन मेरोबाट माथि अफिसमा पनि जम्मा गरेको छु हो। यो चाहिँ अब जो अफिसबाट गर्नु छ उहाँहरूले गर्नुपर्छ। अहिले पनि म यहाँ आइवरी स्टेसन म्यानेजरलाई फोन गरेँ। मैले फोन गर्दाखेरि उहाँले भन्नुभयो कि समाजको यहाँनिर जति पनि कन्ज्युमरहरू छ उहाँहरूकोबाट एउटा एप्लिकेसन मतलब तपाईँको मार्क पिटिसन गर्नु भनेको छ र जति कन्ज्युमर छ उहाँहरूकोबाट एउटा सही लिएर दिनु भनेर भन्नुभएको छ हो। त्यो पनि म उहाँलाई अहिले भनिदिन्छु, उहाँले त्यो पनि गरिदिनुहुन्छ। अब त्यति गरेपछि पनि अब काम भएन भने चाहिँ त्यो मेरो केही जिम्मेवारी छैन, त्यो अफिसले जान्दछ।
टिस्टाभेली चियाबारीको डिपी साइटमा शिव विष्णु पञ्चायन मन्दिर निर्माणार्थ परिसरमा शिलान्यास साथै एकदिने आध्यात्मिक सत्सङ्ग प्रवचन मन्दिर निर्माण कमिटिको तत्वावधानमा आयोजना गरियो। उक्त कार्यक्रममा तकदाह मानेडाँडाका युवा आध्यात्मिक चिन्तक एवं संस्कृत भाषामा अध्ययनरत आध्यात्मिक व्याख्याता रसिक रिवाज पौडेल गुरुजीको मुखारबिन्दबाट प्रमुख सत्सङ्ग प्रवचन श्रवण गरिएको थियो। उक्त अनुष्ठानमा विशेष प्रवचन धर्म के हो अनि आध्यात्मिक चिन्तन आजको युवा वर्गमा खाँचो र आध्यात्मिक सत्सङ्गले नै मानिसमा परिवर्तन र असल समाजको निर्माण हुन सक्ने बारे पण्डित रसिक रिवाज पौडेलले बुझाएका थिए। स्थानीय गाउँवासीको उपस्थितिमा शिव विष्णु पञ्चायन मन्दिर निर्माण कार्यको सुरुवात साथै शिलान्यास गर्ने साथै भूमि पवित्रता विधिवत मन्त्रोच्चारण सहित भूमिको पवित्र शुद्धिकरण गरियो। हवन कार्य पण्डित मदन खनालबाट अनि प्रमुख गुरुजी रसिक रिवाज पौडेलको करकमलद्वारा शिलान्यासको विधिवत रूपले नरिवल फुटाएर सम्पन्न गरिएको थियो। गत 6 अनि 7 मार्चमा आयोजित कालेबुङमा फर्स्ट वुमन कराते च्याम्पियनसिप 2020 सम्पन्न भएको थियो भने उक्त प्रतियोगितामा आसिहारा कराते do काइकन गोरुबथानले दोस्रो स्थान ओगट्न सफल बनेको थियो। ती महिला खेलाडीहरूलाई बधाई दिन आसिहारा कराते do काइकन गोरुबथानको आयोजनामा बाबरी स्कुलमा कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रमको अध्यक्षता आसिहारा कराते do काइकनका अध्यक्ष सचिन भरद्वाजले गरेका थिए भने कराते खेलाडीहरूका अभिभावक कुमार गुरुङ, सपन बरुवा आदिले पनि आफ्नो विचार राखेका थिए। सेन्सी अनिल राईले सञ्चालन गरेको कार्यक्रममा खेलाडीहरूले गोरुबथानको नाम उच्च पारेकोमा अध्यक्ष भरद्वाजको बाहुलीबाट खदा लगाएर बधाई दिइएको थियो। उक्त कार्यक्रम सम्बन्धी अध्यक्ष सचिन भरद्वाज अनि सेन्सी कृपा राईले अधिक जानकारी दिएका छन्।
धेरै धेरै धन्यवाद है, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष यसपालि हामीले जुन चाहिँ हाम्रो नानीहरू जुन चाहिँ कालिम्पोङ यसपालि वुमेन्स जुन चाहिँ प्रोग्राम थियो, त्यसमा नानीहरू गएर जुन चाहिँ हामीले त्यो गिफ्टहरू लिएर प्राइजहरू लिएर आएको छ, हामी साह्रै नै खुसी छौँ। एसोसिएसन तर्फबाट म खुसी नै छु होइन। अनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज यो नानीहरूलाई गेम्सप्रति हामीले धेरै इम्पोर्टेन्स दिनुपर्छ होइन। जो नानीहरूले चाहिँ गेम्स पुरै नै मै होइन लागिपरोस्। अनि म के भन्नु चाहिँ अर्को कुरा हुन्छ, जो नानीहरू गरिब नानीहरू छ उनीहरूले पनि इन्ट्रेस्टेड गर्नु चाहन्छ, खेल्नुलाई इन्ट्रेस्ट लिनु चाहन्छ भने उनीहरूलाई म आफै नै मेरोबाट केही प्याकेज दिएर भए पनि म उनीहरूलाई कराटे गराउन चाहन्छु।
चाहिँ जलढकाबाट हो अनि ब्ल्याक बेल्ट फर्स्ट डान। अन्त मैले चाहिँ अब बहिनीहरूलाई लिएर गएको थिएँ फर्स्ट वुमेन च्याम्पियनसिपमा, कराटे च्याम्पियनसिपमा। मलाई चाहिँ अब एकदम राम्रो लागिरहेको छ, किनकि अब बहिनीहरूले जिते पनि, राम्रो खेले पनि, अन्त ब्लकलाई पनि दोस्रो बनाएको छ। त्यसैले मलाई चाहिँ एकदम राम्रो लाग्दैछ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।